निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी दाङले गरिब तथा विपन्न परिवारलाई नयाँ घर बनाइदियो। सो पार्टीले लमहीका रुकमोहन चौधरीको परिवारलाई नयाँ घर निर्माणको काम सकेर पार्टीका नेताहरूले एक कार्यक्रम बीच गरे हस्तान्तरण। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष ओलीसँग लत्रेर झुकेर र अपमानपूर्ण ढङ्गले एकता गर्न नसक्ने प्रश्न पारे। आफू पक्ष केन्द्रीय कमिटिको काठमाडौँमा 2 दिनसम्म बसेको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आफू एकता विरोधी नभएको र सम्मानजनक एकताका लागि आफू सधैँ तयार रहे पनि अध्यक्ष ओलीले एकताको वातावरण बिगार्दै गएकाले अपमानजनक एकता नहुने पारे प्रश्न। काठमाडौँ महानगरपालिका 14 कलङ्की खसी बजारमा खसीको मासु भन्दै बाख्राको मासु बेच्ने 4 जनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा भारत बिहार घर भई कलङ्की खसी बजार बस्ने 67 वर्षीय गुलाम रसोल क्रोसिल, 25 वर्षीय जबिर क्रोसिल, 21 वर्षीय जाबिर क्रोसिल र 50 वर्षीय मटान पुरेसी छन्। सुदूरपश्चिम प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालयले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि गड्डा चौकी र अतरियादेखि त्रिनगर सिमानासम्म सीसीटीभी क्यामेरा गर्यो जडान। आर्थिक वर्ष 2077-78 को मन्त्रालयको कार्यक्रम अन्तर्गत रु 1 करोड 51 लाखको लागतमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। डीएसपी हुँ भनेर विदेशबाट फर्किनेहरूको साथबाट सुनका बाला लुटपाट गरेको आरोपमा प्रहरीले एकजना युवकलाई गर्यो पक्राउ। पक्राउ हुनेमा भक्तपुरको चागुनारायण 4 बस्ने 35 वर्षीय सीताराम गुरुङ भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एएसपी रमेश बस्नेतले बताए। खोप लगाउनेहरूको भिड हुन थालेपछि खोप केन्द्रलाई गरियो थप। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले देशभरि नै 1433 खोप केन्द्र थप गरिएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम सम्बन्धी मस्यौदा प्रतिवेदन आवश्यक अध्ययनपछि अविलम्ब कार्यान्वयनमा ल्याउने बताए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको मस्यौदा प्रतिवेदन शुक्रबार बुझिली प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझायो। केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबरा र जिल्लाका नेताहरूसहित प्रधानमन्त्री निवास बालुवाटार पुगेर असार 1 को बाढीले मेलम्ची हेलम्बु 5 पोखरी क्षेत्रमा क्षति गरेपछि त्यसका लागि तत्काल सरकारको ध्यानाकर्षण गर्नका लागि उक्त पत्र बुझाएको हो। बेलायती बक्सर गलाल एर्फाले फ्लाइवेटतर्फ ओलम्पिक स्वर्ण जिते। उनले फिलिपिन्सका कार्लो पालामलाई हराएका हुन्। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का अन्दाजी 45-40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट भए मृत्यु। सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालको आइसोलेसनमा उपचारको क्रममा ती अधवैश्यको शुक्रबार दिउँसो मृत्यु भएको छ। हास्य कलाकार आशिष शाह ठकुरीले पनि यो वर्ष युट्युब मार्फत बालकोटको बार्दली गाईजात्रा 2078 नामक गाईजात्रा गरी सार्वजनिक गाईजात्रामा देशमा गत वर्ष घटेका राजनैतिक, सामाजिक साथै मनोरञ्जनको क्षेत्रमा घटेको घटनालाई जस्ताको तस्तै व्यङ्ग्य गरिएको दिए जानकारी। विराटनगर महानगरपालिकाले नगर क्षेत्रका विद्यार्थीहरूलाई स्थानीयताको जानकारी दिन तथा आफ्नो भूगोल, भाषा, पर्व, धर्म, संस्कृति लगायतका विषयमा विज्ञ बनाउन आधारभूत तहका लागि स्थानीय नयाँ पाठ्यक्रम विकास गर्यो। गैर आवासीय नेपाली सङ्घ एनआरएन इङ्ल्यान्ड राज्य परिषद युकेको अध्यक्षमा लालबाबु गुरुङ विजयी। तालिबानले अफगानिस्तानको निमरुन्ज प्रान्तको राजधानी जरान्ज सहर लियो नियन्त्रणमा। शुक्रबार तालिबानले जरान्ज सहरमाथि नियन्त्रण जमाएको अल जजिराले उल्लेख गरेको छ। यस्तै हेलमन्द प्रान्तको राजधानी लस्कर घा पनि तालिबानले उपस्थिति बलियो बनाएको बताएको छ। अमेरिकी राष्ट्रपतिका सल्लाहकार एवं राष्ट्रिय निर्देशक एन्थोनी फौचीले अमेरिकामा आगामी सेप्टेम्बरमा डेल्टा भेरिएन्टको कारण प्रत्येक दिन 2 लाख बढीको कोरोना संक्रमण देखिन सक्ने बताए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले झापाको गरिबन्धु टी स्टेट प्रणालीको जग्गा सट्टापट्टा गर्ने निर्णयलाई तत्काल खारेज गर्न गर्यो माग। प्रदेश एक सभामा विशेष समय लिँदै बोल्दै माओवादी केन्द्रका संघीय दलका नेता इन्द्रबहादुर आङबोले ओली नेतृत्वको सरकारले कार्यकालको अन्तिम समयमा असार 24 गते मन्त्री परिषदबाट झापाको गरिबन्धु टी स्टेटको 475 बिघा जग्गा सट्टापट्टा तथा स्थानान्तरण गर्ने निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। कोरोना संक्रमणको लक्षण देखिएपछि गाउँपालिकाका अध्यक्ष नै कोठाबाट भए निकाला। तेह्रथुमको आठराई गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बू विष्णु विक्रम सुब्बालाई कोरोनाको लक्षण देखेपछि बस्दै आउनुभएको घरबाट निकाला हुनुभएको छ।
भारतमा फेरि कोरोनाको डेल्टा भेरिएन्टको त्रास बढ्न थाल्यो। चेन्नई इन्स्टिच्युट अफ म्याथमेटिकल साइन्सका अनुसार आरको दर एक महिनामा 0.93%बाट बढेर 1.01% भएको छ। पछिल्लो समय कोरोना एक भन्दा बढी व्यक्तिहरूसँग सर्न थालेको छ। बालाजु औद्योगिक क्षेत्रमा रहेको बिस्कुट उद्योगमा लागेको आगो करिब नियन्त्रणमा आयो। नेभीको बिस्कुट उद्योगमा शुक्रबार रातिदेखि लागेको आगो करिब 9 घण्टापछि केही नियन्त्रणमा आएको र अझै पूर्ण रूपमा नियन्त्रणमा लिने प्रयास भइरहेको महानगरीय प्रहरी वृत्त बालाजुले जनायो। रौतहटमा कोरोना संक्रमणको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न थाल्यो। नेपाल मास्क अभियान अन्तर्गत तपाईँको मास्क खै कार्यक्रमको आज बिहान गौर बीपी चोकमा सुरुवात गर्दै जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निशुल्क रूपमा सर्वसाधारणलाई मास्क समेत वितरण गरेको खबर प्राप्त। कोभिड-19बाट मृत्युवरण गर्नेहरूमा 60 वर्षभन्दा माथिका धेरै। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 60 वर्षभन्दा माथि 5383 जनाको मृत्यु भएको छ। 50देखि 59 उमेरका 1961 जना तथा 40देखि 49 उमेरका 1437 जनाले कोभिडबाट ज्यान गुमाएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत भालु खोला, छेपे खोला, पाङ्कु खोला लगायतका ठाउँमा सडक बेहाल अवस्थामा। उक्त ठाउँहरूमा पुल नबनेपछि समस्या भएको हो। सगरमाथा लोकमार्ग अन्तर्गतका सडक पनि ठप्प छन्। व्यापारिक केन्द्र दिक्तेल बजारको सडक समेत बेहाल अवस्थामा छ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेप्रति गाउँपालिकाका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले आपत्ति जनायो। शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले भूमि आयोग विघटन गर्ने सरकारको निर्णयप्रति ध्यानाकर्षण भएको जनाएका छन्। नेपाली काङ्ग्रेसका युवा नेताहरूसँग शुक्रबार साँझ भएको भेटवार्ताका क्रममा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सबैबाट सहयोगको अपेक्षा राखेको बताए। जापान सरकारले अनुदान दिने भनेको कोरोना भाइरस विरुद्धको खोप शनिबार नेपाल आयो। नेपालका लागि जापानी राजदूत किकुटा उटाकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई हस्तान्तरण गरेका छन्। सप्तरीको तिलाठी कोलाडी गाउँपालिकामा दुईवटा पुल निर्माणको काम अलपत्र पर्यो। तिलाठी कोलाडी गाउँपालिका वडा नम्बर 3 सकरपुरा र वडा नम्बर 7 को ममसापुरामा पुल बनाउने योजना कागजमै सीमित भएको स्थानीय बासिन्दाको गुनासो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले सरकारले परीक्षा स्थगित मात्र होइन विकल्पसहित निर्णय गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको बताए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी फुटाउने कष्टमा बहुमत केन्द्रीय सदस्यले साथ नदिने भए। काठमाडौँमा साउन 21 र 22 गते दुई दिन लगातार बसेको बैठकमा बहुमत सदस्यहरू पार्टी एकताकै पक्षमा उभिएका छन्। साउन 16 र त्यसपछिको मेलम्ची खोलामा आएको लगातारको बाढीले मोटर बाटो बगाएपछि हेलम्बु गाउँपालिका र मेलम्ची 6 का स्थानीयवासीहरू हिँड्न सहजताका लागि स्थानीयको अग्रसरतामा गोरेटो बाटो निर्माण गर्दै। कञ्चनपुरमा नेपाली युवक मृत भेटिए। सोही क्षेत्रका स्थानीय 20 वर्षीय कमल टनकपुर ब्यारेजको दक्षिणतर्फको जङ्गलमा शुक्रबार राति मृत अवस्थामा भेटिएका हुन्। कैलालीमा 20 दिन यता लागु औषध सम्बन्धी 19 घटना प्रहरीमा दर्ता भए। 5.5 किलोभन्दा बढी चरेस, करिब 65 ग्राम ब्राउन सुगर र नाइट्रेमेभेट 4 दर्जन ट्याब्लेट बरामद भएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूहभित्र जसरी पनि पार्टी एकता गर्नुपर्ने र अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्यको सम्भावना सकिएकाले विद्रोह गरेर अगाडि जानुपर्ने दुई थरी मत देखियो। गएको आर्थिक वर्षमा देशभर नै अपराधको तथ्याङ्कको ग्राफ उकालो लाग्यो। हत्या, आत्महत्या लगायतका घटनाबारे हत्या 25% भन्दा बढीले बढ्यो। देशभर मात्र होइन, काठमाडौँ उपत्यकामा समेत यसको प्रभाव देखियो। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवी स्थित घर भत्काइयो। नेपाल प्रज्ञा प्रतिष्ठानले उक्त घर जीर्ण भएकाले भत्काएर सोही शैलीमा पुनर्निर्माण गर्ने बताएको छ। हुम्लाको कोभिड-19 व्यवस्थापन केन्द्रले 3 गाउँपालिकाका विद्यालय बन्द गर्ने गर्यो निर्णय। दक्षिण क्षेत्रमा दोस्रो लहरको कोरोना महामारीपछि केही दिन अगाडि सञ्चालनमा आएका 3वटा गाउँपालिकाका विद्यालयहरू पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। तनहुँको रिसिङ गाउँपालिकामा गत असार 24 गतेको पहिरोबाट ज्यान गुमाउने दुईजनाको परिवारलाई सङ्घ र प्रदेश सरकारका तर्फबाट राहत वितरण गरियो। वडा नम्बर 7 की 50 वर्षीय देवीसरा थापा र वडा नम्बर 8 का 42 वर्षीय खुमबहादुर थापाको परिवारलाई राहत वितरण गरिएको हो। रक्त क्यान्सरबाट पीडित श्रीमतीको उपचार गर्न खर्च सकिएको भन्दै श्रीमानले सरकार र सर्वसाधारणसँग गुहार मागे। मिन भवन स्थित निजामती अस्पतालमा उपचाररत बालकुमारी जोगीको उपचारका लागि खर्च सकिएको भन्दै उनका श्रीमान खेमबहादुर जोगीले सरकार र सर्वसाधारणसँग सहयोग मागेका हुन्।
पोखरीमा नुहाउने क्रममा बेपत्ता भएको युवकको शव आज बिहान जनकपुर धामको धनुषा सागरमा फेला पर्यो। जनकपुर धाममै कटैया चौरी घर भएका अन्दाजी 35 वर्षीय सन्तोष सहनीको शव फेला परेको धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भाटले दिए जानकारी। स्वास्थ्य क्षेत्रमा पूर्वाधार थपिरहेको पाल्पाको रामपुरममा सुविधा सम्पन्न आयुर्वेद अस्पताल खुल्ने भयो। देश सङ्घीय शासन व्यवस्थामा प्रवेश गरेसँगै स्वास्थ्य सेवालाई मध्यनजर गर्दै ठूला लगानीमा पूर्वाधार निर्माणका काम भइरहेकामा पनि आयुर्वेद अस्पताल बनाउन लागि हो। ललितपुरको क्लब 3 स्टारले शहीद स्मारक ए डिभिजन लिगका लागि आफ्नो 3 खेलाडीसँग सम्झौता नवीकरण गर्यो। क्लबले शनिबार अनन्त तामाङ, सन्जोग राई र निशान खड्काले सम्झौता नवीकरण गरेको बताए पनि कति वर्षका लागि हो भन्ने कुरा चाहिँ खुलाएका छैनन्। भारतीय हस्तक्षेप, अतिक्रमण र आपराधिक क्रियाकलाप विरुद्ध प्रतिरोध आन्दोलनमा उत्रन बाध्य हुने 4 राजनीतिक पार्टीले दिए चेतावनी। मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषिराम कटेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी र आहुति संयोजक रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले संयुक्त रूपमा प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै यस्तो चेतावनी दिएका हुन्। रामेछापमा जिल्ला प्रशासन कार्यालयले कोरोनाका संक्रमित बढेको भन्दै विद्यालय सञ्चालनमा लगायो रोक। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गरिने। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले आइतबार उक्त कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको बैठकका सहभागी राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले दिए जानकारी। बाढी पहिरोले पुर्याएको क्षति निरीक्षणका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाल शनिबार हिमाली जिल्ला मनाङ पुगे। असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको मनाङको भौतिक क्षतिको अवलोकनमा उनीहरू मनाङ पुगेका हुन्। जिल्लाका विभिन्न स्थानमा पुर्याएको क्षतिको निरीक्षण गरी समाधानको उपाय र आवश्यक सहयोगका लागि उनीहरू मनाङ पुगेको जनाइएको छ। ग्रिसको जंगलमा अनियन्त्रित रूपमा फैलिएको डढेलोका कारण 2 जनाको मृत्यु। अहिले 6वटा इलाकामा आगो फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको छ। सुर्खेतमा शनिबार 42 प्रिन्ट रगत सङ्कलन गरियो। कोरोनाका कारण अस्पतालमा रगत अभाव भएपछि रक्तदान कार्यक्रमको आयोजना गरिएको सुन्दरी कुमार पन्तले बताए। अहिले विश्व फुटबलमा लियोनल मेसीको स्थानान्तरणलाई लिएर निकै चर्चा भइरहेको छ। स्पेनिस क्लब बार्सिलोनाले आफ्नो स्टार खेलाडीहरूसँगको सम्झौता नवीकरण गर्न नसकेपछि यसको चर्चा हुनु स्वाभाविक नै हो। पूर्व स्वास्थ्य मन्त्री तथा सांसद गगन थापाले कक्षा 12 का विद्यार्थी अलमलमा नपर्ने गरी परीक्षाको विकल्प खोज्न सरकारलाई सुझाव दिए। सामाजिक सञ्जाल मार्फत थापाले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा आफ्नो परीक्षा स्थगित मात्र नभई विकल्पसहित निर्णय गर्न सुझाव दिएको बताएका छन्। भारतको गुजरातमा आफ्ना पतिसँग सल्किएको आशंकामा पत्नीले एक युवतीको कपाल काटिदिएकी छिन्। गाउँका सबै मान्छेलाई बोलाएर युवतीले कपाल काटिदिएको भारतीय सञ्चार माध्यमले जनायो। जसपाका नेता राजेन्द्र श्रेष्ठले मधेसमा महन्त ठाकुर पक्षका गतिविधि अवैध भएको बताए। निर्वाचन आयोगले अर्को पार्टी गठन गर्न भनिसकेपछि पनि जसपाकै नाममा गतिविधि गर्न नसुहाउने श्रेष्ठले गरे टिप्पणी। बर्दियाको बडैया ताल गाउँपालिकामा दलित महिलाको मानव अधिकार संरक्षणका लागि सरकारवालासँग एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न। लामो समयदेखि दलित महिलाको संरक्षणको विषयमा लामो समयदेखि वकालत गर्दै आइरहेको दलित महिला संघले आयोजना गरेको गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक दिपा गौतम लगायत सरकारवालाको उपस्थितिमा उक्त अन्तर्क्रिया सम्पन्न गरिएको हो। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तुता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।